डान्स आइडल एउटा छ, तीज गीत प्रतियोगिता छ र यो कलाकारहरू राष्ट्रिय कलाकारहरूको चाहिँ अब कार्यक्रमहरू छ र स्थानीय कलाकारहरूले चाहिँ दैनिक रूपमा चाहिँ मनोरञ्जनहरू गराउनेछन्। ब्यानरमा नदेखिए तापनि प्रयासहरू भइरहेको छ, छलफल चलिरहेको छ। यसमा थप अरू राष्ट्रिय कलाकारहरू थपिन सक्ने सम्भावनाहरू छ। प्रचार प्रसारको कामहरू सुरु भइसकेको छ, टेन्टहरू झरिसकेको छ, स्टलहरू सबै झर्ने क्रममै छ र यो काम पनि सुरुवात भइसकेको छ। र जुन चाहिँ टेन्ट स्टलहरू राख्ने कर्मचारीहरूले चाहिँ यो काम चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, हामी चाहिँ 22-23 गतेभित्र चाहिँ पूर्ण रूपमा चाहिँ सक्नेछौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ। त्यसमा हामी ढुक्क छौँ। यो हेलिकप्टरहरू ल्याउने सम्भावना प्रबल छ र यसमा चाहिँ हामीले कसरी चाहिँ छुट्याएको छौँ भने मनोकामना, सिराइचुली, यो छिम्केश्वरी, उपरदाङगढी, इच्छाकामना मन्दिरलाई एक फन्को मार्ने गरेर लगभग 10 मिनटको समय लाग्ने गरेर प्रति व्यक्ति चाहिँ 6000को दरले हुने अनुमान आङ्कलन गरिएको छ। स्टल बुकिङको कामहरू हाम्रो धमाधम सुरु भइराखेको छ। अहिलेसम्म करिब करिब लगभग मलाई लाग्छ 100 स्टल त बुक भइसकेको छ होला। स्टलको बुकिङ चाहिँ हामीले हाम्रो सचिवालय कुरिन्टारमा एफएमको कार्यालयमा छ, त्यहाँबाट भइरहेको छ। र हिजोबाट चाहिँ हामीले मुगलिनको चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य तथा यस मूल समारोह समितिका चाहिँ सदस्य विनोद श्रेष्ठ पिक्सल साइबरबाट पनि हामीले चाहिँ बुकिङहरू सुरु गरेका छौँ। यो स्टल बुकिङ लगायत डान्स आइडल तथा तीज गीत प्रतियोगिताको पनि फार्महरू सबै यहाँबाट चाहिँ उपलब्ध हुनेछ। यसमा विशेष गरी चाहिँ हस्तकला, कृषि, होटल तथा रेस्टुरेन्ट अनि गार्मेन्ट, लत्ता कपडा, सवारी साधन, 3 पाङ्ग्रे 2 पाङ्ग्रेहरूको स्टलहरू चाहिँ विशेष गरी र IT सम्बन्धी स्टलहरू छन्। यी सबै विधामा चाहिँ स्टलहरू बुकिङ हुने क्रम जारी नै छ। सबै विधामा चाहिँ स्टलहरू धेरै थोरै बुकिङ भइरहेको छ।
प्रथम इच्छाकामना महोत्सव हामीले यतिखेर कुरिन्टारको खेल मैदान, सर्वशान्तिको खेल मैदानमा हामीले गर्न लागिरहेका छौँ। र यो विशेषता भनौँ, यो चितवन जिल्लाको एउटा मात्र गाउँपालिका रहेको यो चितवनको यो पहाडी बेल्ट, हामीले चितवन भन्दाखेरि समर्थ भूमि हामी ठान्दछौँ, तर एउटा छुट्टै क्षेत्र यो एउटा गाउँपालिका जुन रहेको छ र नेपालको यो जुन राजधानी छिर्ने गेटको रूपमा रहेको यो इच्छाकामना गाउँपालिकालाई हामीले अब व्यावसायिक प्रवर्धन गर्न र आर्थिक प्रवर्धन गर्न र यस क्षेत्रमा भएका जीवन स्तर उकास्नको निम्ति जुन हामीले प्रथम इच्छाकामना महोत्सव राखेका छौँ, यस क्षेत्रमा भएका प्रवर्धन गर्ने स्थलहरू इच्छाकामना मन्दिर, लामो झरना, उपार्जनगढी अनि त्यस्तै गरेर धेरै क्षेत्रहरू छन् जुन क्षेत्रहरू हामी यस क्षेत्रमा पर्यटकीय भित्राइरहेका छौँ। यो ऐतिहासिक हुनेछ, जसले सुखी नेपाली जुन र समृद्धि नेपालको जुन एउटा सपना बोकेर अगाडि बढिरहेको यो नेपालको परिचयको लागि यो प्रथम इच्छाकामना महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्नेछ। साथसाथै म मनोरञ्जनका कार्यक्रमहरू जुन हाम्रा राष्ट्रिय कलाकारहरू हुनुहुन्छ र सँगसँगै हामीले इच्छाकामना मन्दिर, लामो झरना, राफ्टिङ गराउने सोचमा रहेका छौँ र यस क्षेत्रमा सूर्य दर्शन गर्नको लागि हामी विभिन्न क्षेत्रहरू उपार्जन गरी हामी लानेछौँ र होमस्टेको लागि हामी माझगाउँहरू, विभिन्न काउलेका क्षेत्रहरू हामी त्यहाँ चिनाउनेछौँ र विशेष हामी छुटका साथ गाडी व्यवस्था पनि हामीले गर्न लागिरहेका छौँ। र त्यस बेलामा चाहिँ आउनुहुने, महोत्सव आउनुहुने व्यक्तित्वहरूले केही सुपथ मूल्य, सुपथ तपाईँको भाडामा ती क्षेत्रहरूको अवलोकन गर्न पाउनुहुनेछ र एउटा अवसर र यस क्षेत्रको चिनाउने पनि हाम्रो रहेको छ। सँगसँगै अर्को कुरो, यस क्षेत्रमा भएका पुराना पुरातत्व चिजहरूलाई चिनाउने महत्त्वपूर्ण काम हामीले गरेका छौँ। अवश्य पनि विभिन्न व्यवसायहरू उत्साहित छन्, किसानहरू उत्साहित छन्, व्यवसायहरू उत्साहित छन् र यो हामी एकदम तीव्र रूपमा हामी अगाडि बढिरहेको छ र हाम्रो स्टलहरू लगभग पुरै बुकिङ भएको अवस्था छ र हामी तीव्र रूपमा निर्माणको कार्यक्रममा रहेका छौँ र यसलाई हामी महत्त्वपूर्ण स्थान र महत्त्वपूर्ण महोत्सवको रूपमा हेरिरहेका छौँ। विशेष गरेर म यहाँका बुद्धिजीवीहरूलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई पनि एकदम यो महोत्सवले ज्ञानवर्धक रूपमा रहनेछ। हामी आइटीको मेलाहरू पनि त्यहाँ लगाउन गइरहेको हुँदा तपाईँहरूलाई पनि उत्कृष्टता त्यहाँ विभिन्न सिक्ने अवसरहरू पाउनुहुन्छ। त्यसैले सबै विद्यार्थीहरू, किसानहरू, व्यवसाय मित्रहरू र प्रबन्धक साथीहरू र सरकारी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यो कार्यक्रममा सहयोग गरिदिन हार्दिक हार्दिक अनुरोध गर्दछु।
सुनिहाल्नुभयो र देखिहाल्नुभयो, हामीले भर्खरै तपाईँहरूलाई यो महोत्सव जुन प्रथम इच्छाकामना महोत्सव 2075 अब 11 दिन मात्रै बाँकी छ। आज प्रचार प्रसारको लागि जुन यो लोकल गाडीहरू र अलि टाढासँग चल्ने सवारी साधनहरूमा यसरी चाहिँ ब्यानरहरू टाँसिएको छ। पक्कै पनि यो प्रचार प्रसारलाई व्यापक बनाइएको छ र महोत्सवका विशेषताहरू तपाईँहरूलाई हामीले आयोजक कमिटीका उद्योग वाणिज्य सङ्घ जो हुनुहुन्छ उहाँहरूसँग केही कुराकानी गरेर तपाईँहरूमा आज ल्याइसकेका छौँ। पक्कै पनि हामीसँग राष्ट्रिय स्तरका कलाकारहरू प्रजापति पराजुली, पशुपति शर्मा, रामजी खाँड लगायतका धेरै धेरै कलाकारहरू चाहिँ यो महोत्सव अवधिमा आएर मनोरञ्जन दिने आयोजकहरूले हामीलाई जानकारी गराइसकेको छ। त्यस्तै जो चाहिँ यहाँ लिस्टिङमा छैन, जो चाहिँ यहाँ आएको राखिएको छैन, उनीहरूसँग जुन अहिले चर्चामा रहेका छन् त्यस्ता कलाकारहरूलाई पनि यो महोत्सवमा ल्याइने धेरै प्रयासहरू भइरहेको भन्ने हामीलाई आयोजकले पनि जानकारी गराइरहेको छ। पक्कै पनि दर्शकबिनहरू, तपाईँहरू यदि यो जुन भदौ 26 गतेबाट आश्विन 6 गतेसम्मको जुन अवधि छ त्यसबेला यो इच्छाकामना जुन यो प्रथम इच्छाकामना महोत्सवलाई धेरै आकर्षक र धेरै राम्रो बनाउनको लागि यहाँका आयोजक टोलीहरू लागि परिरहेको अवस्था छ। तपाईँहरू पनि यो समयमा आएर यो महोत्सव अवधिभर तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुन्छ र आफ्नो साथीभाइ र आफ्नो छिमेकलाई पनि यो महोत्सव अवलोकन गर्नको लागि अनुरोध गर्नुहुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु।